हजुरहरू पनि परिवार नियोजनको कुन चाहिँ साधन अपनाउने अर्थात् कुन विधि प्रयोग गर्दा एकदमै प्रभावकारी छ भन्ने विषयमा धेरै चिन्तित हुनुहुन्छ। धेरै विधिहरूमध्ये कुन विधि चाहिँ एकदमै प्रभावकारी र उचित मानिन्छ त? आउनुहोस्, यो भिडियोमा हामी हजुरहरूलाई परिवार नियोजनका सम्पूर्ण अस्थायी साधनहरू र कुन विधि कतिको उपयोगी र कस्तो दम्पतिको लागि उपयोगी भन्ने विषयमा चर्चा गर्नेछौँ र पुरुषका लागि बन्ध्याकरण र महिलाको लागि बन्ध्याकरणको बारेमा पनि हामीले चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। स्वस्थ बच्चा र सुरक्षित मातृत्वको लागि मम्स नेपाल मम्मी नेपाललाई सब्सक्राइब गर्नुहोस् र नजिकैमा रहेको घन्टी दबाउनुहोस् र हाम्रो सबै अपडेटहरू अगाडि नै प्राप्त गर्नुहोस्। हेलो, नमस्कार एन्ड सम्पूर्ण मम्मी एन्ड ड्याडीहरूलाई मम्मी नेपालमा हार्दिक स्वागत छ। आज हजुरहरूकै धेरै मम्मीहरूले सोध्नु भएको टपिक परिवार नियोजनको साधनहरूमध्ये कुन चाहिँ साधन उपयुक्त होला अनि छनौट गर्दाखेरि नवदम्पतिको लागि कुन बेस्ट हुन्छ, त्यस्तै गरी एउटा बच्चा पाइसकेपछि बीचमा 3 देखि 5 वर्षसम्म जन्मान्तर कायम गर्नको लागि कुन विधि अपनाउँदा एकदमै राम्रो हुन्छ, त्यस्तै गरी पर्मानेन्ट रूपमा फ्यामिली प्लानिङ मेथडहरू अपनाउनको लागि हैन कुन कसले महिला अथवा पुरुष कसले बन्ध्याकरण गर्दा उचित हुन्छ भनेर धेरै मम्मी एन्ड ड्याडीहरूको क्वेसन थियो। आज हजुरहरूको त्यो क्वेसन लाई मध्यनजर राख्दै हजुरहरू सामु यो प्रोजेक्ट लिएर उपस्थित भएका छौँ। आजको भिडियो अन्तिमसम्म हेर्नुहोला। यसमा हजुरहरूले कुन विधि कतिको उपयोगी छ अनि सबैभन्दा प्रभावकारी फ्यामिली प्लानिङ अथवा परिवार नियोजनको विधि के हो भन्ने बारेमा जानकारी पाउनुहुनेछ। खास गरी परिवार नियोजनका साधनहरू अस्थायी र स्थायी गरी दुई किसिमका साधनहरू हुन्छन्। स्थायीमा चाहिँ महिला तथा पुरुष दुवैमा गर्न सकिन्छ, जसलाई बन्ध्याकरण भनिन्छ। अनि अस्थायी साधनहरूमा condom, pills, Depo-Provera, Norplant, IUCD and diaphragm जस्ता विधिहरू पर्दछन्। कन्डम चाहिँ महिला र पुरुष दुवैले प्रयोग गर्न सकिन्छ। यदि नवदम्पति जोडीहरू हुनुहुन्छ भने पहिलो बच्चा ढिलो पाउनको लागि कुन परिवार नियोजनको साधन उपयुक्त होला त? त्यस्तै गरी यदि पहिलो बच्चा पाइसक्नु भएको छ भने कम्तीमा 3 देखि 5 वर्षसम्म जन्मान्तर राख्न कुन विधि उपयोगी होला? त्यस्तै गरी लामो समयसम्म गर्भ रोक्न अथवा सन्तानको रहर पुगिसकेपछि कस्ता विधिहरू प्रयोग गर्ने भन्ने थाहा पाउनको लागि कृपया अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। अब अस्थायी साधनहरूमा चाहिँ हजुरको पहिलो सर्वप्रथम त कपर्टी हैन, आइयुसिडी। यो आइयुसिडी भनेको चाहिँ महिलाले प्रयोग गर्ने लामो अवधिको अस्थायी साधन हो। यो पाठेघरमा राखिन्छ र एकपटक राखेपछि यसले 12 वर्षसम्म गर्भ रहन दिँदैन। नरप्लान्ट र कपर्टी लामो समयसम्म गर्भ रोक्ने अस्थायी साधन हो। नरप्लान्ट महिलाको पाखुरामा राख्ने गरिन्छ भने यो पाखुराको छालामुनि राखिने भएकाले सबैले सजिलै लगाउन सक्दैनन्। त्यस्तै कपर्टी चाहिँ महिलाको पाठेघरमा दक्ष स्वास्थ्यकर्मीद्वारा राखिन्छ। यसले 12 वर्षसम्म गर्भ हुन नदिने गर्छ, तर आवश्यकता अनुसार यसलाई झिक्न पनि सकिन्छ। तर यसले भित्री यौनाङ्गको सङ्क्रमण अर्थात् PID गराउन सक्छ र यसमा हर्मोन प्रयोग नगरिएको हुनाले यसले महिनावारीको गडबडी पनि गराउँदैन। लामो समयसम्म गर्भनिरोध गर्नको लागि महिलाको पाठेघरमा राखिने परिवार नियोजनको अस्थायी साधन हो कपर्टी। यो अङ्ग्रेजी अक्षर टी आकारको हुन्छ हैन, अनि यसले 12 वर्षसम्म गर्भ रहन दिँदैन। अब यसले कसरी रोक्छ त? कपर्टीलाई महिलाको पाठेघरमा राखेपछि शुक्रकीटलाई डिम्बसँग मिल्न दिँदैन। यसरी चाहिँ कपर्टीले गर्भनिरोधकको काम गर्दछ। अनि जुन कपर्टीको चाहिँ तल्लो टुप्पोमा सेतो मसिनो धागो हुन्छ र धागो पाठेघरको मुख बाहिरसम्म निस्केको हुन्छ, जुन महिलाले छामेर थाहा पाउन सक्छिन्। यो चाहिँ तालिम प्राप्तबाट राख्न सकिन्छ। यसमा कुनै किसिमको रसायन पदार्थ हुँदैन र शरीरलाई कुनै पनि असर पर्दैन। त्यसैले कपर्टी अस्थायी साधनको एकदमै प्रभावकारी मेथड मान्न सकिन्छ।
अब त्यस्तै गरी दोस्रो अस्थायी साधनको विधि रहेको छ इम्प्लान्ट। इम्प्लान्ट भनेको चाहिँ महिलाको पाखुरामा राखिने परिवार नियोजनको अस्थायी साधन हो। यसले एकपटक लगाएपछि 5 वर्षसम्म गर्भ रहन दिँदैन। यो महिलाको पाखुरामा राखिने गर्भनिरोधक साधन हो। यसले 5 देखि 7 वर्षसम्म गर्भ रहन दिँदैन र यो नरम रबर जस्तो वस्तुले बनेको हुन्छ। यसले चाहिँ कसरी रोक्छ भन्दा क्याप्सुलको मुखबाट निस्केको स्रावलाई बाक्लो वा थोरै बनाइदिन्छ र शुक्रकीटलाई छिर्न दिँदैन। अनि पाठेघरको भित्री पत्रलाई पातलो बनाउँछ र डिम्ब निष्कासन प्रक्रियालाई दबाएर राख्छ। अनि यो लगाएपछि 7 वर्षसम्म अथवा 5 वर्ष 7 वर्षसम्म पाइन्छ। अनि 7 वर्षपछि झिक्न मिल्छ। अनि यो झिकिसकेपछि फेरि बच्चा प्लान गर्न पनि सक्नुहुनेछ। त्यस्तै गरी अर्को साधन भनेको, अर्को विधि भनेको डिपो प्रोभेरा अर्थात् सङ्गिनी सुईको नामले परिचित छ। यो 3 महिने सङ्गिनी सुई, यो पनि परिवार नियोजनको एक भरपर्दो अस्थायी साधन हो। एउटा बच्चा पाइसकेपछि अर्को बच्चा केही वर्षको फरकमा पाउन चाहने महिलाहरूले हरेक दिन 3 महिनामा एक एक पटक यो सुई लगाउने गरेमा गर्भ रहँदैन। एक पटक लगाएको सुईले 3 महिनासम्म काम गर्दछ। यसले पनि कसरी गर्भ रोक्छ त भन्दा महिलाको शरीरभित्रको डिम्बाशयबाट डिम्ब निस्कन दिँदैन। त्यस्तै गरी पाठेघरको मुखमा हुने तरल पदार्थलाई बाक्लो बनाएर शुक्रकीटलाई पाठेघरमा पस्न दिँदैन। त्यस्तै गरी पाठेघरभित्रको पत्रलाई पातलो बनाइदिन्छ, जसले गर्दा डिम्ब टाँसिन पाउँदैन। अनि डिपो सङ्गिनी भनेर आदि बजारमा सजिलै पाउने 3 महिने सुई हो। यसको आफ्नै फाइदा तथा बेफाइदा छ, तर 3 महिने सुई लिएका महिलाले सुई लिन छाडेको 4 देखि 8 महिनासम्म पनि गर्भ नरहन सक्छ। त्यसैले ढिलोसम्म पनि गर्भ नरहने भएकाले नवदम्पतिका लागि यो उपयुक्त उपाय मानिँदैन। यसले कति महिलाहरूको महिनावारीमा गडबड गराउने गर्छ, तर यो एकपटक लगाएपछि 3 महिनासम्म ढुक्क हुने भएकाले नेपालमा अधिकांश महिलाहरूको रोजाइमा सङ्गिनी सुई नै पर्ने गर्दछ। अब त्यस्तै गरी अर्को अस्थायी साधनमा खाने चक्की अथवा पिल्स पनि पर्दछ। गर्भधारणबाट पूर्ण रूपमा सुरक्षित रहनका लागि महिलाले प्रत्येक दिन नबिराई खाने चक्की अथवा पिल्सको सेवन गर्नुपर्दछ। कतिपय दम्पतिले खाने चक्कीले पछि गएर बच्चा नहुने हो कि भन्ने शङ्का गर्छन्, तर 90% महिलामा खाने चक्की छोडेको 3 महिनाभित्रै गर्भ रहने गरेको तथ्याङ्कले देखाएको छ। तर यस्ता खाने चक्कीहरू खानु अघि स्वास्थ्य परामर्श लिनु आवश्यक हुन्छ। दीर्घरोगी, मुटुको रोगी, उच्च रक्तचाप, कलेजोका रोगीहरूले खाने चक्कीको प्रयोग गर्नु हुँदैन। खाने चक्की प्रयोग गर्न थालेपछि केही सामान्य असरहरू जस्तै बान्ता हुन खोज्ने, बान्ता हुने, टाउको दुख्ने, जिउ दुख्ने, थकान महसुस हुने, तौल बढ्ने, अनुहारमा पोतो आउने आदि समस्याहरू पनि देखा पर्न थाल्छन्। खाने चक्की प्रयोग गर्ने केही महिलाहरूले यसको असरलाई सहन सक्दैनन्। त्यस्तो अवस्थामा चाहिँ अरू विकल्प फ्यामिली प्लानिङ मेथडहरू अथवा परिवार नियोजनको अरू विधिहरू चाहिँ अपनाउनु पर्दछ। त्यसैले स्वास्थ्य चौकीमा गएर परामर्श लिनु एकदमै राम्रो मानिन्छ। जन्मान्तरको लागि महिलाहरूले प्रयोग गर्ने राम्रो उपाय मानिए पनि चक्की, निलोकन व्हाइट, सुनौलो गुलाब, ओके पिल्स, ओभेलोन, मालाएल, ओभरल आदि मध्ये कुनै एक खाने चक्की प्रयोग गर्न सकिन्छ। पिल्सले महिनावारी सम्बन्धी अन्य समस्या जस्तै धेरै रगत जाने, नियमित नहुने, अत्यधिक पेट दुख्ने समस्याहरू कम गर्ने हैन तथा यौनाङ्गमा हुने सङ्क्रमण, पिआइडीबाट पनि केही हदसम्म जोगाउने भएकाले खाने चक्कीलाई पनि राम्रो मानिन्छ। पिल्स चाहिँ एक साइकल अथवा एक पुरियामा जम्मा 28वटा चक्कीहरू हुन्छन्। 28 चक्कीहरूमध्ये 21वटा सेतो र 7वटा खैरो रङको हुन्छ। महिलाले चक्की खान छोडेपछि उनको प्रजनन शक्ति चाँडै नै फर्किन्छ।
यसबाट उनको महिनावारी चक्रमा कुनै पनि असर गर्दैन र यदि चक्की खान छाडेपछि पनि महिलाले गर्भधारण गर्न सकेनन् भने यो समस्या पिल्स छोडेको कारणबाट नभई अन्य कुनै कारणबाट हुन सक्छ। त्यसैले सो कारण पत्ता लगाउनको लागि चाहिँ जाँच गराउनु पर्दछ। पिल्स भनेको महिलाले खाने परिवार नियोजनको एक भरपर्दो अस्थायी साधन मानिएको छ। यो छोटो अवधिका लागि गर्भान्तर गर्न चाहने महिलाहरूका लागि धेरै नै उपयोगी छ। यो चक्की हरेक दिन नबिराई खाने गरेमा गर्भ रहँदैन, तर यो चक्की खान छोडेमा महिलाले तुरुन्तै गर्भधारण गर्न सक्छिन्। कसरी रोक्छ त पिल्सले गर्भलाई? मिश्रित चक्की पिल्सले डिम्ब परिपक्व भई निस्कने क्रियालाई रोक्छ, जसका कारणले मासिक डिम्ब निष्कासन हुन पाउँदैन। साथै पाठेघरबाट निस्कने तरल पदार्थलाई बाक्लो बनाउँछ। त्यसैगरी पाठेघरको भित्री भागलाई पातलो बनाई गर्भ रहनबाट रोक्दछ। त्यसैले पिल्स चाहिँ छोटो अवधिका लागि गर्भान्तर गर्न चाहने महिलाहरूका लागि धेरै नै उपयोगी छ। त्यस्तै परिवार नियोजनको अर्को अस्थायी साधन हो कन्डम। कन्डम चाहिँ महिला र पुरुष दुवैले प्रयोग गर्ने साधन हो। पुरुषले प्रयोग गर्ने पातलो रबरको खोल हुन्छ। यसभित्र भएको चिल्लो पदार्थले गर्दा पुरुषले आफ्नो लिङ्गमा सजिलैसँग लगाउन सक्छन् र हरेक पटकको सहवासमा यो प्रयोग गरेर गर्भ हुनबाट बचाउँछ। साथै कन्डमको प्रयोग गरेमा यौन रोग तथा HIV AIDS हुनबाट पनि बचाउँछ। अब कन्डमले कसरी गर्भ रोक्छ भन्दा कन्डम लगाएर सहवास गरेमा पुरुषको लिङ्गबाट निस्कने वीर्य कन्डमको टुप्पामा जम्मा भई शुक्रकीट महिलाको पाठेघरमा पुग्न पाउँदैन, जसले गर्दा महिला गर्भवती हुँदिनन्। र कन्डम एकपटक प्रयोग गरेपछि फेरि प्रयोग गर्नु हुँदैन। लगाइसकेको कन्डम सुरक्षित ठाउँमा फ्याँक्ने वा जलाउने गर्नुपर्दछ। नवदम्पतिले कन्डम तथा प्राकृतिक विधि दुवै उपाय उपयोग गर्न सक्छन्। असुरक्षित समय अर्थात् 8 देखि 19 दिनसम्म कन्डम प्रयोग गर्ने र बाँकी दिनमा केही प्रयोग नगर्ने जस्ता विधिहरू पनि अपनाउन सकिन्छ। तर परिवार नियोजनका यी विधिहरू अपनाउन सजिलो भए पनि यसलाई प्रभावकारी विधि भने मान्न सकिँदैन। त्यसैले रेगुलर रूपमा कन्डम प्रयोग गर्नु चाहिँ राम्रो मानिन्छ। कन्डम र आकस्मिक गर्भनिरोधक चक्की दुवैले अनिश्चित गर्भ रहनबाट रोक्न तथा HIV र यौन रोग सङ्क्रमणबाट बच्न हेल्प गर्दछन्। कन्डम प्रत्येक पटक यौन सम्पर्क गर्दा लगाउनै पर्दछ र असुरक्षित यौन सम्पर्क भएको जति सक्दो चाँडो 5 दिन अथवा 120 घण्टाभित्र चाहिँ आकस्मिक गर्भनिरोधक चक्की खानु पर्दछ। अनि यो आकस्मिक अवस्थाको लागि मात्र हो र यसलाई नियमित परिवार नियोजनको साधनको रूपमा पनि प्रयोग गर्नु हुँदैन आकस्मिक गर्भनिरोधक चक्की चाहिँ। अब त्यस्तै गरी सन्तानको रहर पुगिसकेका दम्पतिहरूको लागि स्थायी उपायहरू परिवार नियोजनको महिलाको लागि महिला बन्ध्याकरण, जसलाई हामी हाम्रो मेडिकलमा मिनिल्याप भन्दछौँ। मिनिल्याप भनेको सन्तानको रहर पुगेकी महिलाको लागि हो। यो सुरक्षित र सरल शल्यक्रिया हो। त्यस्तै गरी भ्यासेक्टोमी, पुरुष बन्ध्याकरण। भ्यासेक्टोमी भनेको चाहिँ सन्तानको रहर पुगेका पुरुषको लागि हो र यो सुरक्षित सामान्य शल्यक्रिया हो। त्यसैले अस्थायी र स्थायी साधनहरू सँगसँगै आकस्मिक गर्भनिरोधकलाई चाहिँ परिवार नियोजनको साधनमा डेली प्रयोग गर्नु हुँदैन। आकस्मिक गर्भनिरोधक चक्की चाहिँ असुरक्षित यौन सम्पर्क भएमा त्यसबाट हुन सक्ने गर्भ रोक्नको लागि प्रयोग गर्न सकिन्छ। असुरक्षित यौन सम्पर्क भएको जति सक्दो चाँडो 5 दिनदेखि 120 घण्टाभित्र आकस्मिक गर्भनिरोधक चक्की महिलाले खानुपर्दछ। यो आकस्मिक अवस्थाको लागि मात्र हो र यसलाई नियमित परिवार नियोजनको साधनको रूपमा प्रयोग गर्नु हुँदैन। यसले गर्भपतन गराउँदैन। यसको सेवनले पछि गरिने यौन सम्पर्कबाट रहन सक्ने गर्भधारण रोक्न सक्दैन। यो साधन नजिकको स्वास्थ्य संस्था तथा औषधि पसलहरूमा पनि उपलब्ध छ। त्यस्तै गरी महिला बन्ध्याकरण अथवा मिनिल्याप चाहिँ सन्तानको रहर पुगिसकेका महिलाले गर्ने परिवार नियोजनको स्थायी विधि हो। यो प्रभावकारी र सुरक्षित शल्यक्रिया हो। बच्चा जन्माएको 6 हप्तापछि गर्भवती नभएको र योनि र पाठेघर वरिपरिको संक्रमण नभए जुनसुकै बेला पनि प्रयोग गर्न सकिन्छ।
मिनिल्याबको विकल्पको रूपमा परिवार नियोजनका लागि लामो अवधिका अस्थायी साधनहरू पनि पाइन्छन्। त्यसैले निर्णय लिनु अगाडि दम्पतिबीच छलफल गर्नुहोस् र मिनिल्याब सेवा अस्पताल, संस्थागत तथा गैर सरकारी संस्थाका परिवार नियोजन क्लिनिक, परिवार नियोजन घुम्ती शिविरमा निशुल्क पाइन्छ। शल्यक्रिया गरिएको घाउमा केही जटिलता देखिएमा थप जानकारी र सेवाको लागि नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुहोस्। त्यस्तै गरी अब पुरुषको लागि भासेक्टोमी अर्थात् पुरुष बन्ध्याकरण, यो सन्तानको रहर पुगिसकेका पुरुषले जुनसुकै बेला गर्न सकिने परिवार नियोजनको स्थायी विधि हो। यो प्रभावकारी र सुरक्षित सामान्य शल्यक्रिया हो। भासेक्टोमीको निर्णय लिन अगाडि दम्पतिबीच छलफल गर्नुहोस् र भासेक्टोमी गरिसकेपछि 3 महिनासम्म परिवार नियोजनको अस्थायी साधन प्रयोग गर्नुपर्छ र वीर्य जाँच गरेपछि मात्र यसको प्रभावकारी सुनिश्चित हुन्छ। भासेक्टोमी सेवा अस्पताल, संस्थागत क्लिनिक तथा गैर सरकारी संस्थाका परिवार नियोजन क्लिनिक, परिवार नियोजन घुम्ती शिविरहरूमा निशुल्क पाइन्छ। शल्यक्रिया गरिएको घाउमा केही जटिलता देखिएमा थप जानकारी र सेवाको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुहोस्। मैले धेरै इनबक्समा कमेन्टहरू पाइरहेको थिएँ अथवा क्वेसनहरू थियो इम्प्लान्टको बारेमा अझै क्लियरली भनिदिनु भनेर। हामीले मम्मी नेपालमा इम्प्लान्टको बारेमा पहिला पनि हालिसकेको थियौँ। इम्प्लान्ट महिलाको पाखुराको छालामुनि तालिम प्राप्त स्वास्थ्यकर्मीबाट राख्न र झिक्न सकिने परिवार नियोजनको अस्थायी साधन हो। यो एकपटक लगाएपछि 5 वर्षसम्म काम गर्छ र सन्तानको रहर भएमा झिकेपछि गर्भधारण गर्न सकिन्छ। इम्प्लान्ट भनेको प्रभावकारी र सुरक्षित छ। इम्प्लान्ट झिकिसकेपछि 2-3 दिनभित्रै महिलाको प्रजनन क्षमता पहिलेकै अवस्थामा फर्किन्छ। सुत्केरी भएको 45 दिनमा राख्न सकिन्छ। साथै स्तनपान गराइरहेकी महिलालाई पनि एकदमै उपयोगी हुन्छ। इम्प्लान्ट यो विधि चाहिँ पहिलो बच्चा ढिला पाउन चाहने, लामो समय जन्मान्तर गर्न चाहने र बच्चाको रहर पुगिसकेका दम्पतिहरूको लागि एकदमै राम्रो मानिन्छ। त्यस्तै गरी कपर्टीको बारेमा पनि धेरै क्वेसनहरू पाएको छु। कपर्टीको पनि मम्मी नेपालमा हामीले हालिसकेको छौँ, कृपया त्योबाट पनि जानुहोला। कपर्टी भनेको पनि यो साधन महिनावारी भएको 12 दिनभित्र अथवा यदि महिला गर्भवती नभएको यकिन भएमा जुनसुकै समयमा स्वास्थ्यकर्मीको सल्लाह अनुसार लगाउन सकिन्छ। आइयुसिडी लगाइसकेपछि केही समयसम्म तल्लो पेट दुख्ने र महिनावारीको रक्तस्राव केही घटबढ जस्ता सामान्य असरहरू हुन सक्छ, तर केही समय पछि आफै हराएर जान्छ यस्ता लक्षणहरू। यस सम्बन्धी थप जानकारीको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोस्। सुत्केरी पछि बच्चालाई 45 दिनको खोप लगाउने बेलामा स्वास्थ्यकर्मीबाट आइयुसिडीको बारेमा परामर्श लिन उपयुक्त हुन्छ र उक्त संस्थामा यो सेवा उपलब्ध भएमा तुरुन्तै लिन सकिन्छ, तर उक्त संस्थामा नभएमा नजिकै कहाँ र कहिले उपलब्ध छ भनेर जानकारी लिनुहोस् र कपर्टी प्रयोग गर्न सक्नुहुनेछ। एकपटक राखेपछि यसले 12 वर्षसम्म गर्भ रहन दिँदैन र लामो अवधिको लागि बच्चा नपाउन चाहनुहुन्छ भने एकदमै प्रभावकारी मानिन्छ। त्यसैले जाँदा जाँदै परिवार नियोजनका साधन रोज्न हतार गर्नु हुँदैन। आफूलाई उपयुक्त हुने साधन अनि त्यसको फाइदा बेफाइदाका सम्बन्धमा राम्रो जानकारी लिनुपर्दछ। यसबारे चिकित्सक, स्वास्थ्यकर्मी वा स्वास्थ्य कार्यकर्तासँग परामर्श लिन सकिन्छ। उचित परामर्शपछि मात्र यसको सेवन वा प्रयोग गर्नुपर्छ। तर परिवार नियोजनका साधनहरू प्रयोग गर्न अप्ठ्यारो मानेर डर वा चिन्ता लिएर गर्भ रहन दिनु हुँदैन। त्यसैले परिवार नियोजनका साधनका लागि परामर्श तथा सेवा दुवै सरकारी स्वामित्वका अस्पताल तथा स्वास्थ्य संस्थामा निशुल्क उपलब्ध छन्। आजै जानुहोस् र हजुरहरूलाई कुन चाहिँ मेथड एकदमै प्रभावकारी हुन्छ त्यही मेथड चाहिँ आफूले चुज गर्नुहोस्।
आफ्नो घरमा रहेका महिलाहरूको प्रजनन अधिकार सुरक्षित राखी आमा र बच्चाको स्वास्थ्य राम्रो बनाउनुहोस् र दम्पतिबीच कहिले र कतिवटा बच्चा पाउने अनि कतिवटा जन्माउने भनेर भविष्यको लागि तयार राम्रोसँग गर्नुहोस्। र अझै पनि हजुरहरूलाई लागेका क्वेसन्सहरू मम्मी नेपालमा खुलेर कमेन्ट गर्नुहोस् र हामीलाई इनबक्स गर्न सक्नुहुनेछ। हामी फेरि हाम्रो प्रोजेक्ट लिएर फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि मम्मी नेपाल हेर्दै गर्नुहोला र मम्मी नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गएर सब्सक्राइब गर्नुहोला र नजिकैमा रहेको घन्टीलाई पनि थिच्नुहोस् र हामीले यस्तै गरी बच्चा र आमाको स्वास्थ्य सम्बन्धी जानकारीहरू लिएर सधैँ आउने गर्छौँ र यस्तै अमूल्य अमूल्य जानकारीहरू अनि सल्लाह र सुझाव नछुटाउनको लागि नजिकैमा रहेको घन्टी दबाउनुहोस्। Thank you. Mummy Nepal हेर्दै गर्नुहोला।